नानीहरूको नैतिक विकासमा आध्यात्म ज्ञानको महत्त्व छ वा छैन? मोरल एजुकेसनको लागि चाहिँ आध्यात्मिक ज्ञानको आवश्यकता छ कि छैन होला तपाईँको विचारमा?
नानीहरूको लागि त झन् त्यो त इम्पोर्टेन्ट हो, किनभने नानीहरू झन् फ्युचर हो, कन्ट्रीको लागि फ्युचर भन्छ होइन। अहिले सानैदेखि नै हामीले नानीहरूलाई राम्रो ज्ञान दियौँ भने तिनीहरूले ठुलो हुन्जेल त्यही ज्ञान त टिपेर हिँड्छ। अन्त त्यो झन् उनीहरूको लागि राम्रो हो।
हजुरको गाउँमा बालसभा हुन कति आवश्यक छ होला?
हाम्रो गाउँमा इम्पोर्टेन्ट छ बालसभा, किनभने अब हामी भिलेजमा बस्छौँ होइन, सिटीको जतिको त हाम्रो फेसिलिटिज हुँदैन। तर पनि अब हामीले सानो सानो क्याम्पेनहरू गरेर होइन, नानीहरूलाई राम्रो कुरा सिकायौँ भने राम्रै बाटोमा हिँड्छ। किनभने अब बजारकोहरू पो हरेक कुरोमा फरवर्ड हुन्छ, बाउआमा पढेको हुन्छ। अब गाउँमा त बाउआमाहरू पढेको हुँदैन। तर अब बाउआमा पढेको छैन भन्दैमा पनि अब हामी पढ्नेहरूले नानीहरूलाई राम्रोसँगले ज्ञान दियौँ भने त त्यो नानीहरू पनि राम्रै हुन्छ पछि।
मतलब हामी 6 डेज, 5 डेज त हामी नानीहरूलाई स्कुल पढाउँदैछौँ होइन, एक दिन के आध्यात्मिक शिक्षा जरुरी छ होला? बालसभा भन्नुको मतलब त्यो कि छुट्टीमा सन्डेमा, आइतबार कि बालसभा नानीहरूलाई हुन आवश्यक छ होला तपाईँको गाउँमा पनि?
त्यो त इम्पोर्टेन्टै छ, त्यो त गर्नैपर्छ। अब नानीहरूलाई अब हरेक कुरोमा फरवर्ड गरेको राम्रो हो होइन, म त गर्नैपर्छ भनेर नै भन्छु।
बालसभामा नानीहरूलाई पठाउन कति इच्छुक हुनुहुन्छ? अब तपाईँको अब कोही नानीहरू हुनसक्छ तपाईँको कोही है, कति?
अब हाम्रो घरमा एकजना बहिनी छ होइन, मेरो दाजुको छोरी छ। अब यहाँ तेस्रोमा थुप्रो छ। अन्त अब हामीले पहिला प्यारेन्ट्सलाई कन्फर्म गर्नुपऱ्यो। अन्त तिनीहरूले अब हामी पठाउँदिनौँ यस्तो यस्तो भन्यो भने पनि अब हामीले होइन तिनीहरूलाई कन्फरेन्स गराएर पठाउनु सक्यौँ भने त्यो झन् राम्रो हो।
गाउँ समाजमा पनि धेरै एउटा सामाजिक कामहरू पनि गर्दै आएको छ। तपाईँलाई यसमा समितिको विषयमा अथवा मानव धर्मको विषयमा तपाईँलाई कति जानकारी छ र के कस्तो छ अहिले गाउँघरमा, के कस्तो प्रकारले कर्णवीर गाउँमा यो मानव उत्थान सेवा समितिले प्रगति गरेको छ कि कस्तो प्रकारले भाइ बहिनीहरूदेखि लिएर है, ठुलो बडाहरूदेखि लिएर कस्तो खालको एउटा यसले प्रभाव पारेको छ, यसमा अलिकति तपाईँको विचार?
तपाईँहरूलाई पनि स्वागत छ है। यो जुन चाहिँ अहिले मगरजुङमा यो मानव उत्थान सेवा समिति जुन चाहिँ छ है, अब तपाईँहरूलाई जुन चाहिँ कार्य गरिरहेको छ त्यो एकदम राम्रो छ। यसमा जुन चाहिँ अहिले नयाँ युवा पिँढीहरू जुन चाहिँ छ, यङ जेनेरेसन, उनीहरूलाई एउटा राम्रो मार्ग लाग्छ, मलाई चाहिँ राम्रो मार्गतर्फ गएको जस्तो लाग्छ। किनकि अब अहिलेको न्यू जेनेरेसनहरू चाहिँ यो मद मदिरा, भाङ धतुरो यस्तो प्रकारको लिने, सेवन गर्ने, नराम्रो नराम्रो यो गर्ने छ, कति जग्गा देख्छौँ हामी। तर यहाँ जुन चाहिँ हाम्रो अहिले मगरजुङमा मानव उत्थान सेवा समिति जुन चाहिँ छ है, म पनि हुन त यहीँ गाउँकै हो, यहाँकै हो। तर अब धेरै अगाडिदेखिको हामी पनि यो के अरे यो विषयमा कतिवटा सत्सङ्गहरू, कतिवटा के केहरू हामी यहाँ प्रोग्रामहरू प्रायः प्रायः एटेन्ड गर्छौँ। हामी एउटा जिज्ञासुको नाताले है, अब साथीभाइको नाताले जान्छौँ। र अहिले जुन चाहिँ यो मानव उत्थान सेवा समितिको यसबाट सोसल वर्कहरूको हेर्छु हामी, सोसल वर्कहरूदेखि ल्याएर धेरैवटा गर्छ उनीहरूले, साफसफाइको कामहरूदेखि ल्याएर यो स्वच्छ भारत अभियानको जुन चाहिँ कामहरू है, यो पर्यावरण विषय ल्याएर अब त्यसमा वृक्षारोपणहरूदेखि ल्याएर धेरैवटा हामी देख्छौँ। प्रायः गार्डनमा पनि धेरैवटा यस्तो राम्रो राम्रो कामहरू चाहिँ गरेको छ। त्यसमा अब हामी पनि एउटा प्रेमी नभए पनि हामी एउटा जिज्ञासुको नाताले हामी पनि त्यसमा कतिवटा उयसमा संलग्न भएर हामी सँगसँगै छौँ।
अब हामीलाई थाहा छ है, अहिले युथहरू, विशेष हामीले मगरजुङ शाखामा अहिले एउटा युथ क्याम्प गरिरहेको छौँ, विन्टर युथ क्याम्प, शीतकालीन एउटा आध्यात्मिकलाई लिएर युवाहरूमा जनजागरण हुनुपर्छ। किनभनेदेखि युवा भनेको एउटा समाजको एउटा मेरुदण्ड भनौँ है, समाजलाई सही मार्ग दिने, गाउँ विकासको निम्ति अथवा घरलाई राम्रो बनाउनको निम्ति सबैभन्दा जरुरी छ हामीलाई युथको। र युथहरू चाहिँ एउटा सही मार्गमा हिँड्नुपर्छ भन्ने हामीलाई लाग्छ। र सही मार्गमा आज हामीले देखिरहेका छौँ कि युथहरू एजुकेटेड त छ, शिक्षामा त एकदमै अगाडि छ र प्रत्येक युथहरू नै एजुकेटेड छ। तर एजुकेटेड हुँदा हुँदै पनि आज हाम्रो युथहरूमा एउटा नैतिकता छैन, बौद्धिकता हराएर जाँदैछ। आमा बाबालाई कसरी रेस्पेक्ट गर्नुपर्ने, ठुला बडालाई कसरी रेस्पेक्ट गर्नुपर्ने, मसिना नानीहरूलाई कसरी माया गर्नुपर्ने, यो दिनोदिन दिनोदिन बिस्तारै हराउँदै जाँदैछ। र अध्यात्मले चाहिँ के गर्छ भन्दाखेरि त्यो एउटा आत्मिक चेतना जगाएर समाजमा एउटा आदर्शवान व्यक्ति बनेर सबैलाई एउटा राम्रो मार्ग दिनको निम्ति सबैभन्दा जरुरी छ आज हामीलाई युथ।
र युथ चाहिँ एक्टिभ भयो भनेदेखि हाम्रो समाज एक्टिभ हुन्छ। र यसको निम्ति हामीलाई भौतिक शिक्षा मात्र चाहिँ सर्वोपरि होइन। त्यसले गर्दाखेरि चाहिँ यो सँगसँगै हामीलाई लाग्छ कि युथ पनि आध्यात्मिक हुनुपर्छ, उनीहरूकोमा पनि एउटा धार्मिक विचार हुनुपर्छ। यसमा तपाईँको विचार के भन्नुहुन्छ?
तपाईँको एकदम यो कुरा सही हो, जुन चाहिँ धार्मिक विचार हुनुपर्छ युथमा। अहिलेको जुन चाहिँ अहिलेको युग कस्तो भइसकेको छ भनेदेखिलाई वैज्ञानिक युग भए पनि अहिलेको साइन्टिफिक यो नेट, इन्टरनेट र फेसबुक र वाट्सएपको जमाना भए पनि अहिलेको युथमा जुन चाहिँ हुनुपर्ने धार्मिक एउटा आमा बाउलाई, ठुलो बडालाई रेस्पेक्ट गर्नुपर्ने यस्तो कुरोहरू चाहिँ यही डिसिप्लिनहरू लिएर यस्तो कतिवटा कुरो चाहिँ यस्तै प्रोग्रामहरूबाट नै लिनु सकिन्छ क्या।
डिसिप्लिनहरू बिस्तारै बिस्तारै नानीहरूमा हराउँदै जाँदैछ नि।
हजुर।
किनभने अब अहिले देख्दैछौँ हामी बेसी जस्तो नानीहरू फोनमै नै बिजी भइरहेको हुन्छ। बाहिर खेल्नु कुद्नुदेखि लिएर कसरी रेस्पेक्ट गर्नुपर्ने, ठुला बडालाई कसरी आदर गर्नुपर्ने, सम्मान गर्नुपर्ने, गाउँ समाजदेखि उनीहरू अलग अलग हुँदै जाँदैछ, एक्लो हुँदै जाँदैछ। र त्यसले गर्दाखेरि एउटा युथहरूमा चाहिँ एउटा सामूहिक कामहरू हुनुपर्छ भन्ने चाहिँ हामीलाई लाग्छ है। त्यसमा अब तपाईँ के चाहनुहुन्छ यसको निम्ति?
यो एकदम राम्रो हो, हामी चाहिँ चाहन्छौँ राम्रो भएकै चाहन्छौँ। जुन चाहिँ अहिले अब हुनु त धेरै अहिले सङ्गठनहरू है, धार्मिक सङ्गठनहरू त धेरै छ यहाँनिर, तर पनि अब जुन चाहिँ मानव उत्थान सेवा समितिको एउटा चाहिँ एउटा राम्रो लाग्छ क्या, मेरो पक्षबाट चाहिँ राम्रो लाग्छ। यसको डिसिप्लिनहरू, यसको जुन हुनुपर्ने उयो चाहिँ राम्रो छ। किनकि हामी पनि बार बार सिलगढी प्रोग्रामहरूतिर तपाईँहरूको यो जुन चाहिँ प्रोग्राम हुन्छ है, सालमा एकपल्ट यो प्रोग्राम हुन्छ, त्यसमा हामी पनि कतिवटामा यसरी साथीभाइसँग गएर त्यो एटेन्ड गरेको। त्यसमा जुन चाहिँ हेरेँ त्यो युथको हुनुपर्ने एउटा गुणहरू, त्यहाँ चाहिँ यसरी राम्रो मलाई चाहिँ लाग्छ।
अब हामीले युथ मात्रै होइन, हामी सानो बाल्य अवस्थादेखि नै एउटा हाम्रो बालसभा भन्छ है, बाल्य अवस्थादेखि नै हामीले नानीहरूलाई चाहिँ एउटा नैतिक चरित्र राम्रो होस्, संस्कारित होस्, कि एउटा संस्कार नानीहरूमा आओस् भन्ने हेतुले चाहिँ हामीले बालसभा छ, युथ छ, मानव सेवा दल छ अनि समिति छ। हाम्रो एउटा स्तर बाई स्तर गएर एउटा समिति एउटा सङ्गठित बनेको छ। यसमा हामीले मसिनो मसिनो बालसभाको नानीहरू जस्तै 2-4 वर्षहरूदेखि नै अब हामीले नानीहरूलाई शिक्षा त दिन्छौँ, सानै अवस्थादेखि नै हामी स्कुलहरू पठाउँछौँ, तर त्यो नानीमा चाहिँ एउटा नैतिकताहरू, एउटा संस्कारित बन्ने संस्कार, राम्रो खालको संस्कारहरू आफ्नो जीवनमा ल्याउनुको निम्ति चाहिँ हामीले सानैदेखि बनाउनु पऱ्यो नि। र त्यसको निम्ति हामीले बालसभा पनि निर्माण गरेका छौँ। र यहाँ मन्दिरमा जुन चाहिँ मगरजुङको मन्दिरमा पनि बालसभाहरू भइरहेको छ। र त्यसमा तपाईँको मसिनो नानीहरूलाई बालसभामा लानु जरुरी छ कि छैन? कि हामी भौतिक शिक्षाहरू मात्रै दिने कि एउटा आध्यात्मिक शिक्षा पनि दिने? त्यसमा तपाईँ नानीहरूको निम्ति चाहिँ के भन्नुहुन्छ?
यो नानीहरू चाहिँ यस्तोमा गएको चाहिँ राम्रो हो। हजुर। गएर उनीहरूले एउटा ठुलो बडाहरूबाट है, उनीहरूले जुन चाहिँ शिक्षा अर्जन गर्छ, एउटा आध्यात्मिकदेखि ल्याएर अहिलेको बाहिरी कुराहरूदेखि लिएर प्रायः प्रायः सबै कुराहरू त उनीहरूले त्यहाँबाट लिन्छ। त्यो चाहिँ एकदम राम्रो लाग्छ, किनकि उनीहरू त्यसमा गयो भने त्यसमा सिकाउँछन् कुन बाटो जानु, कुन बाटो नजानु, राम्रो नराम्रो है, कुन चिज खानुहुन्छ, कुन चिज खानु हुँदैन, कुन चाहिँ, त्यो सबै कुरो चाहिँ यसरी सिक्नु पाइन्छ नानीहरूलाई। त्यो सानोदेखि नै गएको चाहिँ नानीहरूले त्यहाँबाट चाहिँ राम्रो कुरोहरू चाहिँ सिक्छ नि। हजुर। अब हाम्रो यहाँनिर इक्जाम्पल हेरौँ भने अगाडि, आजभन्दा धेरै वर्ष अगाडि अब कस्तो थियो, अहिले आकाश पातालको एउटा फरक छ। तपाईँको हेर्नु भने हाम्रो यहाँनिर अलिकति मद मदिराहरूदेखि ल्याएर हेर्नुहोस्, त्यस्तोहरू एकदम कमी छ। अब त्यसले त्यही हो नि, घर झगडा हुने, अब आफ्नो प्यारेन्ट्स गार्जेनलाई रेस्पेक्ट नगर्ने, खाएर आउँछ है, त्यस्तो थियो। तर त्यसले चाहिँ अलिकति मलाई चाहिँ एकदम 100% राम्रो भएको जस्तो चाहिँ मलाई लाग्छ। हजुर।
अलिकति सुधार आएको छ।
सुधार आएको छ, आएको छ।
हजुर है।
नमस्ते, हजुरको शुभ नाम?
मेरो गङ्गा प्रधान।
गङ्गा प्रधान, हामी मानव उत्थान सेवा समिति युथ विङ, तपाईँले सुन्नुभएको होला, त्यहाँबाट आएको। र हजुरले मानव धर्मको विषयमा केही तपाईँले सुन्नुभएको छ?
हजुर, सुनेको छु त।
मानव धर्म हाम्रो आध्यात्मिक एउटा संस्था हो र आध्यात्मिक संस्था मात्र नभएर यो एउटा सोसियो स्पिरिचुअल अर्गनाइजेसन हो। र अहिले तपाईँले देख्नुभएको छ युथहरू विकृतितर्फ गइरहेको छ, होइन? र त्यसको लागि युथहरूमा आध्यात्मिक ज्ञानको कतिको आवश्यकता पर्छ होला?
के भन्नु, अहिलेको युथहरू जुन चाहिँ अब नराम्रो विचारहरूपट्टि लागेको छ, त्यसको लागि त अब राम्रो विचारहरूमा राम्रै नै छ। त्यो अब त्यो मानव धर्मको मैले अब सुनेको छु, देखेको पनि छु, राम्रो पनि भएको छ गाउँघरमा।
युवाहरूमा अब धेरै नै परिवर्तन आएको छ। मलाई त त्यो राम्रै लाग्छ मानव धर्मको यो त उत्थान चाहिँ।
तपाईँले अब मानव धर्मको विषयमा तपाईँलाई राम्रो लाग्छ त भन्नुभयो होइन, अब त्यसको लागि तपाईँले एउटा पाइला त चाल्नुपर्छ नि होइन, के तपाईँलाई आश्रममा आउनुको लागि चाहिँ कति?
हामी आश्रममा आउने त अब प्रायः कोसिस गर्छौँ, कोही बेला त जान्छौँ पनि, त अब घरको परिस्थिति त्यस्तै हुन्छ, कोही बेला के हुन्छ। अहिले पनि अब घरमा अब सासूको अपरेसन छ, घरमा कोही नभएकोले गर्दा अब आउनु त त्यतिकै असमर्थ हुन्छ होला, तर पनि कोसिस चाहिँ गर्छु आउने।
हाम्रो प्रणेता श्री गुरु महाराज हुनुहुन्छ होइन, अब युग परिवर्तन लाउनुको लागि कुनै रुखपात होइन, झार जङ्गल, सूर्यहरू बदलिनु पर्दैन, तर आफ्नो मन परिवर्तन गर्नु अति आवश्यक छ। तपाईँ यो विषयमा के भन्न चाहनुहुन्छ?
मन त हामीले परिवर्तन गर्नैपर्छ, तर अब त्यो मान्छेलाई अब जुन चाहिँ राम्रो विचार हुन्छ नि, त्यो विचारमा आउनु चाहिँ धेरै साह्रो पर्छ। अब जुन नराम्रो भावना हुन्छ त्यो त छिट्टो नै आइपुग्छ, तर राम्रो विचार आउनुलाई त धेरै साह्रो पर्छ। तर पनि मानव धर्मले जुन चाहिँ कार्यहरू गरिरहेको छ त्यसमा चाहिँ अब धेरै युवाहरूको मनहरूमा चाहिँ धेरै परिवर्तन आएको छ। नराम्रो विचारहरू कुविचारहरू हटेर गएको चाहिँ मलाई थाहा भएको छ, त्यति चाहिँ थाहा भएको छ।
तपाईँले अब भन्नुभयो युथको मन परिवर्तन भएको तपाईँले आफ्नो आँखाले ज्वलन्त देख्नुभएको छ होइन, तर युथलाई त्यो बनाउनुको लागि युथको अगाडि के हुन्छ भन्दा बाल्य अवस्था हुन्छ नि त होइन, र त्यो चेन्ज हुनुको लागि ग्रासरुट लेभलबाटै नै आउनुपर्छ होइन, र त्यसको लागि बालसभा, नानीहरूमा नैतिक व्यवहार चाहिँ आउनुको लागि आध्यात्मिक ज्ञान कति आवश्यकता छ होला नानीहरूमा पनि?
नानीहरूमा पनि त्यो आध्यात्मिक ज्ञान आउनु त धेरै नै आवश्यक छ। तर अब हाम्रो के हुन्छ भने पेरेन्ट्सहरू अब नानीहरूलाई माया गर्छौँ, अब जुन चाहिँ नहुने कुराहरू पनि अब हामीले गर्नु दिइरहेको छौँ, त्यसको लागि पनि नानीहरूलाई पनि अब मानव धर्ममा चाहिँ अब उयो गर्नु चाहिँ राम्रो नै छ, त्यसमा पठाउनु चाहिँ राम्रो नै छ।
हजुर, अब तपाईँले भनिहाल्नुभयो नानीहरूलाई पनि बालसभामा पठाउनु अति आवश्यक छ, र बालसभा भन्ने यहाँ यो गाउँमा पनि बालसभा मतलब नानीहरूलाई स्कुल, किनभने हामी 6 दिन त 6 डेज त नानीहरूलाई स्कुल पठाउँदैछौँ, त्यहाँ स्कुलमा मोरल भ्यालुज पनि पढ्छौँ होइन, तर नानीहरूको त्यो व्यवहार अटेरीपन अहिले ग्याजेट्सहरूले गर्दा पनि हुनसक्छ, आइरहेको छ नि त होइन, र त्यसको लागि गाउँमा तपाईँको गाउँमा पनि के त्यस्तो आध्यात्मिक स्कुल पाठशाला हुन अति आवश्यक छ, के भन्न चाहन्छु?
त्यो त आवश्यक नै छ, किनभने अब कति पेरेन्ट्सहरूले आफ्नो नानीहरूलाई अब टाइम दिनु सक्दैन आफ्नो आफ्नो घरको कार्यले गर्दा, त्यो त आवश्यकै छ। 2 दिन जुन चाहिँ छुट्टी हुन्छ त्यो नानीहरूको, 2 दिन पनि होइन एक दिन, त्यो टाइममा चाहिँ नानीहरूलाई त्यो स्कुल पठाउनु पनि राम्रो नै हो, राम्रो नै लाग्छ।
तपाईँको अब बहुमूल्य समय हामीलाई दिनुभयो र तपाईँको विचार राखिदिनु भएकोमा हामी तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। धन्यवाद।
मानव धर्म नाम सुन्नुभएको छ?
सुनेको त।
ए, अनि यो मानव धर्म चाहिँ तपाईँलाई कस्तो लाग्छ सुन्दाखेरि?
अब भगवान हो, भगवानदेखि कहाँ छुटाउन सकिन्छ त हौ, एउटै भगवान हो नि त।
हजुर हजुर।
अब धर्म भनेको कुरो त सबैको एउटै हो नि त हौ।
हजुर।
मन एउटा हो, मन सफा हुनुपर्छ।
हजुर।
त्यो भगवानदेखि अँधेरो गर्नु हुँदैन। एक दिन म मरेर जाँदा मलाई अँधेरो हुन्छ।
हजुर।
सबैपट्टि बाटो खुल्ला राख्नुपर्छ।
हजुर हजुर। अनि तपाईँ त्यहाँ मन्दिर छ है तपाईँहरूको यो गाउँ नजिकै, यो गाउँको नाम के होला?
शङ्खमन।
शङ्खमन, त्यो कर्णवीर हो नि?
हजुर, कर्णवीर हो।
कर्णवीरमा यो मानव धर्मको आश्रम छ है?
हजुर।
मन्दिर छ।
हजुर।
त्यहाँ जानुभएको छ तपाईँ?
जान्छु त, आज भोलि पनि आउँछु।
ए हजुर।
बहुत खुसी लाग्छ म त्यहाँ आउँछु।
अच्छा अच्छा।
है, खान्छु नि भण्डारहरू, अरे के को।
ठिकै छ है।
एउटा भगवान
अनि सत्सङ्गहरू सुन्नुभएको छ त्यहाँ?
सुनेको छु।
सुन्नुभएको छ है। सत्सङ्ग कस्तो लाग्छ तपाईँलाई?
म एकदम ठिक लाग्छ। म त्यो गाउँ एकदम त्यतातिर म आइ पनि बस्छु।
अर्गनाइज गरेको छ मानव सेवा समिति मिरिक तहसिल युवा प्रकोष्ठद्वारा। र यहाँ हामी एकजना युवा प्रतिनिधि जुन शिविरमा हिजोदेखि नै शिविर भइरहेको छ र उहाँलाई पनि हामी केही प्रश्न सोध्नेछौँ विशेष। र नमस्ते, तिम्रो नाम?
कृतन गजमेर।
तिम्रो घर कहाँबाट आएको?
सेलेम्बुङ पोखरीबाट।
र अहिले जुन यो आध्यात्मिक युवा जागरण शिविर भइरहेको छ, कस्तो के लाग्दैछ, कस्तो हुँदैछ?
एकदमै मलाई खुसी लागिरहेको छ अहिले।
अन्त अहिले तिमीले अरू पनि यस्तो शिविरहरू एटेन्ड गरेको थियौ कि?
हजुर, पहिला अरू पनि एटेन्ड गरेको थिएँ।
ए, जस्तै अब अहिले त शिविरहरू त अहिले त अब भइरहेको छ नि त होइन, फुटबल शिविर भइरहेछ, ब्याडमिन्टन शिविर भइरहेछ, अन्य अरू पनि शिविरहरू भइरहेछ, विभिन्न हामीले देखिरहेको छौँ होइन अहिले। तर त्यो शिविरहरू र जुन यहाँ आयोजना भइरहेको शीतकालीन आध्यात्मिक, विशेष आध्यात्मिक युवा जागरण शिविर छ, त्यसमा फरक चाहिँ के पायो तिमीले?
शिविर भनेपछि हामी क्याम्पिङहरू गइरहेको छौँ होइन, लाइक एडभेन्चरस क्याम्पेनहरू भइरहेको छ। त्यसमा हामी के गर्छौँ भन्दाखेरि हामी एकदम मजा लिन्छौँ, त्यहाँ गएर घरद्वार सब बिर्सिने गर्छौँ, जस्तै माउन्टेनहरूतिर माउन्टेनियरिङ गर्छौँ, एडभेन्चरस हामी गर्ने गर्छौँ। त्यसमा हामी एकदम इन्जोय गर्छौँ र घरद्वार बिर्सिने गर्छौँ। र यहाँ आएर पनि हामीलाई अहिले कस्तो भइरहेको, शान्ति फिल भइरहेको छ, किनभने आध्यात्मिक स्पिरिचुअल is very important. किन भन्दाखेरि अहिले हामीलाई यादै छ युथहरू कता गइरहेको छ। म एज अ युथ म अरू पनि अटेन्ड गरेको छु नि त, र त्यसमा लाग्छ हामी 2 दिन मजा गर्छ, क्याम्पिङ गर्छ, लाइक क्याम्प फायरहरू गर्छ, हामीले मजा गर्छ। तर यो यहाँ आएर के भइरहेको छ भन्दाखेरि यो 2 दिनको शिविरले अहिले 2 दिनमा मात्रै मजा होइन, तर यसको चाहिँ आनन्द चाहिँ लङ्गर, मतलब लामो यसको आनन्द हामीले केही लर्निङ हामीले केही सिकेर जान्छौँ।
जस्तै अब जुन आध्यात्मिक युवा जागरण शिविर छ, यसको कति जरुरत छ त आजको जुन समाजमा जति पनि युथहरू छ, अहिले एकदम पढालेखा युथहरू छ, सबैजना एजुकेटेड युथहरू छ र उनीहरूलाई कतिको जरुरत छ त तिम्रो विचारमा?
किन भन्दाखेरि भौतिक र आध्यात्मिक एउटा बाइसाइकलको दुईवटा चक्का जस्तै हो र एउटा चक्का भएन भने त राम्रोसँग चल्दैन नि, होइन? तर अहिलेको युथहरूमा के भइरहेको छ, हामी जस्तो युथहरूमा हाम्रोमा भौतिक डिग्री त छ, तर हाम्रो मनमा शान्ति छ भन्दाखेरि छैन नि त। र त्यो मनमा शान्ति कसरी प्राप्त भयो भन्दाखेरि जब यहाँ म आध्यात्मिक यहाँ शिविरमा अटेन्ड गरेँ र यिनले धेरै आध्यात्मिक स्पिचहरू सुनेर मलाई आनन्द भइरहेको छ।
त्यसो आज बिहानदेखि चाहिँ के कस्तो हुँदैछ यहाँ, के के प्रोग्रामहरू चाहिँ के के भइसक्यो यहाँ, के के हुँदैछ?
फर्स्ट अफ अल के भयो भन्दाखेरि यहाँनिर बिहान हामी अराउन्ड 3 AM हामी उठ्यौँ। त्यसपछि के भयो भन्दाखेरि यहाँनिर साधना शिविर, किन भन्दाखेरि मनलाई कसरी आनन्द हुन्छ भन्दाखेरि मेडिटेसन इम्पोर्टेन्ट हो नि त अहिले, किनभने योग भन्छ होइन, नरेन्द्र मोदीले पनि योग शिविरहरू गरिरहेको छ, तर 21 जुनमा एकपल्ट गरेर त हुँदैन। तर यहाँनिर के भइरहेको छ, हामीलाई डेली जस्तो हामीलाई त्यसको प्रेरणा यहाँ बाइजीद्वारा हामीलाई फर्स्ट मेडिटेसन क्याम्प भनौँ, आध्यात्मिक साधना शिविर भयो सेकेन्ड। अन्त अहिले हामी सर्वे, आध्यात्मिक सर्वे पनि हामीले गरेर भर्खर हामी आएको।
ए, कहाँबाट कहाँ सर्वे गर्नुभयो?
यो मगरजुङको यहाँ गाउँ, ठुलो गाउँ छ, त्यसमा हामीले सर्वे, आध्यात्मिक सर्वे पनि गरिरहेको।
ए, के कस्तो अन्त त्यहाँ सर्वे गर्दा चाहिँ त्यहाँको मानिसहरूबाट के कस्तो रेस्पोन्स तपाईँहरूले पाउनुभयो?
हामी यहाँनिर धेरै गाउँहरूमा घुम्यौँ र त्यसमा के भयो भन्दाखेरि अहिलेको सबले के भन्यो भन्दाखेरि आध्यात्मिक इम्पोर्टेन्ट छ भन्ने हामीले सबको फिडब्याक चाहिँ के पायौँ भन्दाखेरि आध्यात्मिक spiritual is very very important भनेर हामीले सबबाट चाल पायौँ। ठुलो बडा साह्रै नानीहरूलाई आध्यात्मिक स्कुलको चाहिँ एकदमै जरुरी छ भन्ने हामीले यो सर्वेबाट हामीले जानकारी प्राप्त भयो।
ओके, त्यसो भए अब हाम्रो जति पनि अरू सोसाइटीमा युथहरू हुनुहुन्छ उहाँहरूलाई के भन्न चाहनुहुन्छ? जति पनि अब जस्तै कतिजना त अब तपाईँहरू सबैजना उपस्थित हुन सक्नुभएको छैन र अरू जति पनि यहाँ हेरिरहनु भएको छ, यो अब लाइभ हेरिरहनु भएको छ, उहाँहरूलाई के भन्न चाहनुहुन्छ? जति पनि युथहरू हुनुहुन्छ उहाँहरूलाई कति जरुरी छ, किन आउनुपर्छ त्यसबारे?
म के भन्न चाहन्छु भन्दाखेरि हामी भौतिकमा त एकदम हामी एकदम हाम्रो हाई लेभल भइसकेको छ, तर पछि हामी फर्केर यसो घरपट्टि हेर्दाखेरि हामी के भइरहेको छ भन्दाखेरि हामीले नैतिक कार्य, मोरल भ्याल्युजहरू हामी भुलिसकेको छौँ। यदि त्यो मोरल भ्याल्युज यदि जगाएर राख्नु चाहन्छ भने आध्यात्मिक ज्ञान र आध्यात्मिक स्पिरिचुअल, सबभन्दा पहिला ह्युमन बिङ हुनुभन्दा पहिला हामीले स्पिरिचुअल बिङ हुनु चाहिँ अति आवश्यक छ।
मिरिक तहसिलको युवा सङ्गठनको आयोजनामा र यहाँ अर्को एकजना प्रतिनिधि हुनुहुन्छ र उहाँलाई पनि हामी केही प्रश्न गर्नेछौँ। विशेष नमस्ते।
नमस्ते।
तिम्रो नाम?
इनुमित लेप्चा।
कहाँबाट आएको?
लोवर सियोक शाखा।
तिमी के गर्दैछौ अहिले?
म अहिले थर्ड इयर गर्दैछु, जियोग्राफी अनर्स लिएर।
कुन कलेज?
NP college.
Okay. जुन यो आध्यात्मिक शिविर भइरहेको छ युवा सङ्गठनको आयोजना, के कस्तो लाग्दैछ तिमीलाई?
मलाई धेरै राम्रो लाग्दैछ। फ्यु इयर्स, 2 इयर्स अगो पनि यो शिविर भएको थियो र त्यो शिविरले गर्दा हाम्रो लाइफमा धेरै चेन्जेसहरू आएको थियो र यो शिविरमा पनि अहिले निकै अब हामीलाई प्र्याक्टिस हुँदैछ। बिहान हाम्रो साधना शिविरहरू भयो र धेरै मजा लाग्दैछ। लाइक नयाँ, के भन्नु अब त्यसलाई, एउटा लाइफ चेन्जिङ एक्सपिरियन्स, फेरि म त्यही एक्सपिरियन्स, 2 इयर्स ब्याकको एक्सपिरियन्सलाई फिल गर्दैछु।
तिमीलाई के लाग्छ जुन आध्यात्मिक युवा जागरण मानव उत्थान स्वयंसेवी युवा प्रकोष्ठद्वारा भइरहेको छ, विभिन्न क्याम्पहरू भइरहेको छ र कतिको जरुरी छ जस्तो लाग्छ युवाहरूलाई?
यो क्याम्प चाहिँ अब तपाईँहरूले सबैलाई सोध्नुभयो भने यो क्याम्प जरुरी नै लाग्दछ, किनकि अहिले हेरौँ भने 21st सेन्चुरीमा अहिले हामीले बाहिर हेर्छौँ, बाहिर हेर्दाखेरि धेरै युवाहरू अब कस्तो डिफ्रेन्ट डिरेक्सनमा जाँदैछ। तिनीहरूलाई आध्यात्म छोडेर तिनीहरूले अर्कै फेस पक्रिरहेको छ। तिनीहरूले के भन्दछ भन्दाखेरि चाहिँ अहिलेको जेनेरेसनले भन्दछ, सबैभन्दा ठुलो के हो भन्दाखेरि तिनीहरूले अहिले इलेक्ट्रोनिक चिजहरूलाई दिइरहेको छ र तिनीहरूले यता स्पिरिचुअलिटीलाई के पनि मान्दैन। र यस्तो युथ क्याम्पहरू भयो भने चाहिँ के भन्दा युथ क्याम्प भन्नासाथ तिनीहरूलाई एउटा के हुन्छ भन्दा नयाँ जाग्ने इच्छा हुन्छ र चाहिँ तिनीहरू युथ क्याम्पमा आएर यस्तो हुँदो रहेछ भने स्पिरिचुअलिटीलाई पनि तिनीहरूले एउटा अर्कै रूपले हेर्छ।
ओके, जस्तै अहिले जुन सर्वेहरू तपाईँहरूले यस भर्खर सर्वे गरेर आएको छ र गाउँबाट जति पनि आम मानिसहरू हुनुहुन्छ, जति पनि युथहरू छ, उहाँहरूले के कस्तो रेस्पोन्सहरू तपाईँले पाउनुभयो?
त्यहाँनिर रेस्पोन्सहरू धेरै तरिकाको थियो, तर सबैको एउटै सिमिल्यारिटी चाहिँ के थियो भन्दाखेरि चाहिँ हाम्रो यहाँ गाउँमा चाहिँ के हुनुपर्छ भन्दाखेरि चाहिँ बालसभाको अभाव छ भन्नुभयो। बालसभा चाहिँ जरुरी छ भन्ने तिनीहरूले एउटा पोजिटिभ रेस्पोन्स दिनुभयो। अन्त अर्को चाहिँ के दिनुभयो भन्दा चाहिँ उहाँहरूले यो जुन चाहिँ स्पिरिचुअलिटी उयस छ त्यसलाई चाहिँ पुरा उहाँले मानव धर्मलाई चाहिँ धेरै नै के भन्नु भने एउटा राम्रो धर्म भनेर चाहिँ उहाँहरूले त्यो पोजिटिभिटी दिनुभयो। अन्त सेकेन्ड तिनीहरूले के भन्नु भन्दाखेरि चाहिँ उहाँहरूलाई चाहिँ आफ्नो नानीहरूदेखि धेरै दुखी लागेको रहेछ। तिनीहरू यता स्पिरिचुअलिटीमा नआएर चाहिँ तिनीहरू डिफ्रेन्ट डिरेक्सनमा गएर चाहिँ अब उहाँहरूले पनि आफ्नो नानीहरूलाई चाहिँ यतापट्टि ढकेल्ने ट्राई गर्नुहुँदो रहेछ।
ओके, त्यसो भए जति पनि अहिले अब हाम्रो समाजमा होइन दिदीबहिनीहरू हुनुहुन्छ जो चाहिँ भौतिक शिक्षा त लिइरहनु भएको छ र जसको चाहिँ आफ्नो लाइफमा अब आध्यात्मिक शिक्षा छैन, जुन मानव उत्थान सेवा समितिले पुरा गरिरहेको छ, र उनीहरूलाई के सन्देश दिन चाहन्छौ विशेष?
उहाँहरूलाई म यही भन्न चाहन्छु कि तपाईँहरूले अब सायद मानव धर्म सुन्नुभएको छ कि छैन, तर तपाईँहरूले यहाँ आएर खालि स्पिरिचुअलिटीको ज्ञान चाहिँ पाउनु हुँदैन। तपाईँहरूले जति नै एडुकेसन लियो भने पनि तपाईँहरू केमा ल्याक गरिराख्नु भएको छ भन्दाखेरि चाहिँ एउटा स्पिरिचुअलिटीमा। र जबसम्म एउटा जति पनि पढेको मान्छेकोमा जबसम्म स्पिरिचुअलिटी एउटा गुरुपट्टिको निष्ठा र भावना जाग्दैन तबसम्म चाहिँ त्यो पढेको र नपढेको मलाई चाहिँ लाग्छ केही फाइदै छैन, किनकि तिनीहरूको मनमा त्यो भावना जागेको हुँदैन जो चाहिँ एउटा आध्यात्मिक व्यक्तिकोमा जागेको हुन्छ।
Okay, thank you.
Thank you.
Okay, आज मानव उत्थान सेवा समिति मिरिक तहसिल युवा सङ्गठनको आयोजनामा आयोजित शीतकालीन आध्यात्मिक युवा जागरण शिविर यस मगरजुङको माता राजराजेश्वरी कृतिधाममा हुन गइरहेको छ र उक्त शिविरमा मानव उत्थान सेवा समितिका उपाध्यक्ष आदरणीय प्रकाश हान्किम सर उहाँ पनि उपस्थित हुनुहुन्छ र त्यसबारे यस आध्यात्मिक शिविरको जुन औचित्यबारे उहाँलाई केही प्रश्नहरू म सोध्न गइरहेको छु र यो यस प्रकार छ। नमस्ते सर। ल सर, यो जुन आध्यात्मिक युवा जागरण शिविर भइरहेको छ विशेष युवाहरूलाई लिएर, यसको औचित्य के कस्तो छ र यसले के कस्तो छ त्यसको बारेमा तपाईँले अलिकति छोटकरीमा तपाईँले विवरण दिनुहुन्छ कि?
मानव उत्थान सेवा समितिका प्रणेता सद्गुरुदेव श्री सतपालजी महाराजजीको छत्रछायामा मानव उत्थान सेवा समिति राष्ट्रव्यापी मात्र नभएर विश्वव्यापी एउटा सङ्गठन हो, जसको छत्रछायामा बसेर आध्यात्मिक उन्नतिको शिखरमा गइरहेको छ र जसलाई त्यही समितिको एक विङ मानिन्छ युवा जागरण। र आज युवाहरूलाई आध्यात्मिक उत्थानको नितान्त खाँचो छ र मानव उत्थान सेवा समितिका प्रणेता सद्गुरुदेव श्री गुरु महाराजजीको ज्येष्ठ सुपुत्र परमपूज्य श्री विभूजी महाराजजीको सानिध्यलाई लिएर राष्ट्रव्यापी युवा सङ्गठन तयारी भइरहेको छ र प्रत्येक जग्गा जग्गामा भारतवर्ष कुनै पनि ठाउँमा गएर चाहिँ आध्यात्मिक युवा जागरणको शिविरहरू लागिरहेछ, जस्तै मिसन एडुकेसन भयो। र आज तपाईँहरूको समक्षमा विशेष युवाहरूलाई चाहिँ आध्यात्मिक जागृत किन पर्यो भन्ने विषयमा म छोटो आफ्नो विचार राख्न चाहन्छु। किनभनेदेखि लिएर आज यो इन्टरनेटको जमानामा कुनै पनि व्यक्ति शैक्षिक, आर्थिक, सामाजिक कुनै पनि रूपमा मान्छे क्लाइमेक्समा पुगिसकेको छ। कोही मान्छे अहिलेको जमानामा कमी छैन, तर कमी के छ भन्दाखेरि चाहिँ अध्यात्मको कमी छ। जुन अध्यात्मको कमीको कारणले गर्दाखेरि आज समाजमा भ्रष्टाचारको व्याप्त हिंसा, अन्य अत्याचार, ड्रगको सेवन, अन्य अनैतिक कर्म गर्नको निम्ति मान्छेहरू लिप्त परिरहेका छन्। जस्तो जो ज्वलन्त उदाहरण तपाईँ हामीले समाजमा देखिरहेछौँ। हाम्रै घर छिमेक आँगनमै अहिले युवाहरूले आफ्नो जुन चाहिँ मार्गलाई चाहिँ दिशाहीन बनाएर भौतारिरहेको छ। र समयको तत्त्वदर्शी सद्गुरुदेव श्री गुरु महाराजजीको प्रेरणाद्वारा चाहिँ आज मानव उत्थान सेवा समितिले चाहिँ एउटा यस्तो युवा सङ्गठन तयारी गर्दैछ जसले चाहिँ विश्वको इतिहास कायम गर्नको निम्ति सक्षम बनिरहेको छ। र आज यस ठाउँमा जुन प्रकारले हामीले शिविर गरेका छौँ, किनभने भारतवर्ष एउटा युवा शक्तिले ओतप्रोत भएको, करिबन हाम्रो भारतवर्षमा 70% युवा भएको देश भएको कारणले गर्दाखेरि भरपुर हाम्रोमा शक्ति छ। त त्यो शक्ति अहिले कतातिर गइरहेछ भने त्यो अनैतिक दिशातिर गइरहेछ, दिशाहीन भएर गइरहेछ। समाजमा कसैले कसैको डर भर बिनाको जिन्दगी बिताइरहेछ। अहिले युवाहरूले न त आमाबाउ न त शिक्षकहरू कसैप्रति मतलब उनीहरूले आदरको भावनाहरू धेरै कमी भइरहेछ। तर एउटा मानव उत्थान सेवा समिति एउटा यस्तो प्लेटफर्म हो जहाँ चाहिँ आज आफ्नोभन्दा ठुलोको, गुरुको अनि साधु सन्तको मर्यादाको कायम गरेर चाहिँ आज समाजमा एउटा नौलो आयामहरू थपिरहेको छ। र त्यही थप्नको निम्ति हाम्रो युवाहरूलाई चाहिँ आध्यात्मिक सङ्गठनको उत्थानको निम्ति आज हामी मानव उत्थान सेवा समितिले को प्रकोष्ठ, युवा प्रकोष्ठको तर्फबाट चाहिँ यसरी शिविरहरू लगाइरहेको छ, जसले गर्दाखेरि चाहिँ यो विश्वको निम्ति, समाजको निम्ति अनि पछि राष्ट्रको निम्ति एउटा पोजिटिभ काम भइरहेको महसुस गरिन्छ।
धन्यवाद। र तपाईँहरूले सुनिहाल्नुभयो कि मानव उत्थान सेवा समिति उत्तर पूर्वाञ्चल क्षेत्रका उपाध्यक्ष सम्माननीय प्रकाश हान्किम सरले कि आध्यात्मिक जो तपाईँले देखिरहनुभयो शीतकालीन आध्यात्मिक युवा जागरण शिविरको औचित्यबारे पूर्ण जानकारी तपाईँले प्राप्त गर्नुभयो। र थप अझै यस युवा जागरण शिविरमा मानव सेवा दलका उत्तर पूर्वाञ्चल क्षेत्रका मानव सेवा दल प्रान्तपाल सर यहाँ दीपक सर पनि, दीपक राई उहाँ उपस्थित हुनुहुन्छ र उहाँलाई पनि केही प्रश्नहरू म गर्नेछु। र सर तपाईँलाई स्वागत छ। र सर, जुन यो शीतकालीन आध्यात्मिक युवा जागरण शिविर भइरहेको छ र यो यसको औचित्यहरूबारे तपाईँले पनि केही प्रकाश पारिदिनुहुन्छ कि भन्ने म आग्रह गर्दछु।
जुन शिविर हुन गइरहेको छ, यो शिविर भएको म अति खुसी छु। जुन प्रोग्राम हुन जरुरी छ अहिलेको वातावरणलाई हेरेर, र मिरिक तहसिलले जुन यो कार्यक्रम गरेर जुन पहल सुरु गरेको छ, धेरै राम्रो। आजभन्दा 2 वर्ष अगाडि पनि यहाँ भएको थियो, जसको परिणाम हामीले समिति मार्फत पाइसकेका छौँ। धेरै युवा भाइ बहिनीहरूले आफ्नो जुन गतिविधि थियो यो शिविर हुनुभन्दा अगाडि र शिविर भए पश्चात भाइहरूले आफ्नो जीवनशैलीमा परिवर्तन लिएर कसैले एकदमै राम्रो शिक्षा हासिल गरेको अनि साथै गुरु दरबारप्रति उहाँहरूको एउटा सेवाहरू धेरै योगदान दिएको छ। अनि कतिजनाले आफ्नो जुन विचारहरू थियो अब यो शिविरमा आउनुभन्दा अगाडि र शिविरको पश्चातमा गएर उनीहरूले आफूलाई धेरै परिवर्तन गरेको छ अनि सङ्गठनलाई पनि धेरै सहयोग पुर्याएको छ। र हामी आशा गर्छौँ यो शिविरले पनि फेरि यहाँ आज भाग लिन आएको जति पनि युवा भाइ बहिनीहरू छ उहाँहरूले पनि त्यो मार्ग अपनाउनेछ भन्ने मलाई आशा छ। साथै यसमा पूजनीय हाम्रो तहसिल प्रभारी सन्त महात्माहरूको पनि धेरै प्रयास छ कि उहाँले उहाँको प्रेरणाद्वारा अनि उहाँको प्रयासद्वारा चाहिँ युवा जमातलाई एउटा सठिक मार्गमा लगाउने काम गरिरहनु भएको छ। र म आशा गर्छु यो कार्यक्रमले निश्चय नै एउटा समाजलाई, हाम्रो संस्थालाई मात्र होइन समाजलाई पनि एउटा राम्रो फल दिनेछ भन्ने म आशा गर्छु।
धन्यवाद सर। र जुन तपाईँहरूले देखिरहनु भएको छ शीतकालीन आध्यात्मिक युवा जागरण शिविर जुन माता राजराजेश्वरी कृतिधाम मगरजुङ शाखामा भइरहेको छ, मिरिक तहसिल युवा प्रकोष्ठको आयोजनामा। र यस कार्यक्रमका अध्यक्ष साथै मानव उत्थान सेवा समिति मिरिक तहसिलका प्रभारी पूजनीय भाइजी यहाँ उपस्थित हुनुहुन्छ। उहाँलाई पनि हामी केही प्रश्न सोध्नेछौँ र उहाँको पनि आफ्नो विचार हामी यहाँ लिनेछौँ। भाइजी, नमस्ते। र भाइजी, जुन यो शीतकालीन आध्यात्मिक युवा जागरण शिविर भइरहेको छ, जुन मानव उत्थान सेवा समिति युवा प्रकोष्ठद्वारा, र यसको औचित्यबारे यसको पूर्ण जानकारी तपाईँले केही हामीलाई दिनुहुन्छ कि?
यो जुन युवा जागरण शिविर जो हामीले राखिरहेको छौँ, यो शिविर राख्नुको उद्देश्य हाम्रो जति पनि प्रेमीहरूको छोराछोरीहरू हुनुहुन्छ र उहाँहरूको अहिले छुट्टी छ, विन्टर छुट्टी। अनि यो छुट्टीमा नानीहरूलाई समय व्यतीत गर्नुको लागि, समयलाई बिताउनुको लागि अनेकौँ प्रकारको अब क्याम्पहरू लगाएको हुन्छ, थुप्रै क्याम्पहरू हुन्छ र थुप्रो सङ्गतहरू हुन्छ। त्यो सङ्गतहरू मध्येमा सत्सङ्ग भन्ने एउटा महान शब्दले बाँधिएको छ र त्यस कारणले गर्दा त्यो नानीहरूलाई सत्यको सङ्ग गराएर अनि सत्य मार्गमा हिँडाएर सत्य विचार बोल्नु, सत्यको सङ्ग गर्नु, आफूभन्दा ठुलो बडाको कदर गर्नु, इज्जत गर्नु, सम्मान गर्नु, गाउँ समाजमा हामीले कसरी जिउनुपर्छ अनि गाउँ समाजलाई कसरी हामीले सुधार्नुपर्छ र त्यो गाउँ समाजलाई सुधार्नुभन्दा पहिला हामीले आफू आफूलाई सुधार्नुपर्छ र आफूलाई सुधार्नुको लागि चाहिँ माध्यम के हो भन्दा केवल मात्र एक सत्सङ्ग। र त्यस कारणले आज हामीले यो युथ क्याम्प अनि युवा जागरण शिविर राखेको छौँ। र यो शिविरमा हामीले उनीहरूलाई धेरै वक्ताहरूले उहाँहरूलाई सम्झाए, सोधे त उहाँहरूले आफ्नो पोजिटिभ विचारहरू राखेर अति नै प्रसन्न र खुसीको साथमा उहाँहरूले यहाँ समय व्यतीत गरिरहेको छ। र यसरी नै फेरि पनि उहाँहरूको डिमान्ड छ, हामीलाई यस्तो मौका फेरि पाऊँ र यस्तो सङ्गत हामीले पाऊँ र तपाईँले हामीलाई यस्तो शिविरहरू बार बार दिनुभयो भने सायदै हामीले अर्को मार्ग अपनाउनु पाउँदिनँ होला। र त्यस कारणले यही हो यसको उद्देश्य कि युवा चेतना जागरण शिविर भनेर यसलाई हामीले टाइटल दिएको छौँ।
धन्यवाद भाइजी। युवा जागरण शिविरमा विशेष यहाँ ड्रिमल्यान्ड इङ्ग्लिस स्कुलका प्रिन्सिपल आदरणीय वीरेन छेत्री उहाँ पनि उपस्थित हुनुहुन्छ। उहाँलाई पनि म केही प्रश्नहरू गर्नेछु। र सर, तपाईँलाई स्वागत छ। सर, विशेष यो जुन यो शीतकालीन आध्यात्मिक युवा जागरण शिविर मिरिक तहसिलले गर्दैछ, युवा सङ्गठनले, र विशेष यसको शिविरहरूले समाजमा जति पनि युथहरू छ, के कस्तो प्रभाव पार्छ, उहाँहरूलाई कति हेल्प हुन्छ, त्यस विषयमा तपाईँले केही विचार राखिदिनुहोस्।
Manav Utthan Seva Samiti is one of the great platform, and they are organizing a very, very, very beautiful and society development program amongst the children who have been roaming here and there with the various kind of fickle minds and all. So to control such kind of activities, the Manav Utthan Seva Samiti today is giving up a great platform for the children to come up with their positive minds in the development of their mental activities today, which has been distracted by different kinds of unwanted requirements of the children and which has been spoiled. Because of that, today children are being could not control themselves and could not think themselves and could not build within themselves who him is, and personally they have been mingling here and there on guidelines, without a guidelines which has been not been produced, especially by the societies and the upcoming parents. Maybe the reason, maybe the parents are not free, they are very busy. Because of that, the Manav Utthan Seva Samiti today has taken an initiative to look out such kind of environment which has been the positive thoughts and the sense of the children to go, both the educational thoughts which has been in adhyatmic as well as in bhautik. So today the children, those who are here for such kind of awareness camp, And they are very, very thankful for the society of Manav Utthan Seva Samiti to make them as one of a perfect youth to build the nation and to convert the society and himself to maintain who he is and what is he mean for the society. For that development today, Manav Utthan Seva Samiti is playing a very, very important role to extend the memory of the children in positive sense, that the rights and the development of human beings in the society and upcoming generation. So that is the main motto of the Youth Shivir, Yuva Jagran Shivir, the youth Shivir which has been organizing by the society to give the positive track to the children who comes on a way of the society to have to pass out the life throughout their livelihood. So to give that life in the sense of positive extended memories track, that is the main motto of Manav Utthan Yuva Samiti.
Thank you, sir.
Thank you.